यो कहानी सुनिल नारायणको होइन, यो कहानी हो नेपालका 21 वर्षीय बलिङ अलराउन्डर दिनेश अधिकारीको।
Monster. Dinesh Adhikari says, "What's wrong with this surface?"
भन्नेहरूले भनी पनि हाल्लान्, यो तुलना अलि छिटो भएन र? यो स्वाभाविक पनि हो, तर यो तुलना अस्वाभाविक पनि होइन। तपाईँहरूलाई कतिको याद छ, सुनिल नारायण, कसैले नारायण पनि भन्ने गर्छन् है, उनले सन् 2017को आइपिएलमा 17 बलमा 54 रनको विस्फोटक पारी खेलेका थिए।
Boundaries. And that is a six! And that's the fastest 50 in the IPL in the history.
त्यो बेलामा सुनिल बलिङमा जमेका थिए, तर केकेआरले उनलाई ओपनिङमा पठायो र त्यो निर्णयलाई उनले सही साबित गरिदिए। 4 छक्का हिर्काए र 6 चौका हिर्काए, 54 रन बनाए। केकेआरले खेल जित्यो र रोयल्स च्यालेन्जर बेङ्गलोर पराजित भयो। त्यसपछि सुनिलको चर्चा एकाएक विश्वव्यापी रूपमा भयो। हुन त बलिङको माध्यमबाट उनी चर्चामा नरहेका होइनन्, तर जुन खालको आक्रामक र विस्फोटक पारी उनले खेलिदिए एज अ ओपनर आएर केकेआरको लागि, त्यसपछि भने सुनिल नारायणलाई नचिन्ने मान्छे भने कमै थिए। ठ्याक्कै त्यही प्रकृतिको ब्याट, त्यही प्रकृतिको विस्फोटक पारी हामीले यो पटक नेपाल प्रिमियर लिगको फाइनलमा देख्यौँ, लुम्बिनी लायन्सका ओपनिङ ब्याटर दिनेश अधिकारीको ब्याटबाट। दिनेश अधिकारीलाई धेरैले नेपाल प्रिमियर लिग हुनुभन्दा अगाडि चिनेका थिएनन्। चिनेका मानिसहरूले पनि उनलाई right arm medium pace bowler भनेर चिनिरहेका थिए। तर नेपाल प्रिमियर लिगको सिजन 2 मा अन्तिम 4 खेलहरूमा जब लुम्बिनी लायन्सले उनलाई मैदानमा पठायो, अघिल्ला 3 खेलहरूमा कुनै पनि दर्शकले दिनेश अधिकारीलाई चिनेनन्। तर फाइनलमा जुन खालको विस्फोटक पारी खेले, त्यसपछि पनि दिनेश अधिकारीको चर्चा नेपालमा भनौँ सुनिल नारायणको भन्दा कम भने पक्कै छैन। मलाई लुम्बिनीले दिनेशलाई बलिङमा प्रयोग नगरिरहेको देख्दा चाहिँ केही अचम्म लागिरहेको थियो। उनलाई रिटेन गरेर पनि टिममा राख्यो, तर प्रयोग भने गरेन। टोलीमा राइट आर्म मिडियम पेस बलरको कमी भइरहँदा पनि दिनेश अधिकारीबाट बलिङ नगराउने निर्णय चाहिँ मलाई केही खड्किरहेको। पछिल्ला 4 म्याचमा लुम्बिनी लायन्सले दिनेश अधिकारीलाई टोलीमा त राख्यो, तर बलिङमा पठाएन। उनलाई ओपनिङ ब्याटिङको जिम्मेवारी दिइरहेको थियो। सुरुका 3 खेलमा उनले कुनै चमत्कार देखाउन सकेनन्। पहिलो खेलमा उनलाई ब्याटिङमा नै पठाएन लुम्बिनी लायन्सले र बलिङ पनि गराएन। दोस्रो खेलमा उनी ओपनिङ ब्याटिङमा गएका थिए र ओपनिङ ब्याटिङमा जाने बेलामा उनले एक चौका प्रहार गरेका थिए, तर जसरी उनले ब्याट घुमाइरहेका थिए त्यहाँबाट उनको इन्टेन्ट चाहिँ प्रष्ट भइरहेको थियो। त्यसपछिको खेलमा पनि उनी सस्तैमा आउट भए। तर फाइनल खेलपछि भने लुम्बिनीको पनि भाग्य बदलियो र दिनेश अधिकारीको नामको चर्चा पनि देशव्यापी रूपमा भयो। खैर, यसलाई छोडौँ, अब फाइनलकै कुरा गरौँ। दिनेशको त्यो पारीको कुरा गरौँ। अघिल्लो पारीमा फाइनलमा सुदूरपश्चिम रोयल्सले टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। यो ब्याटिङ गर्ने निर्णय किन गर्यो, मलाई अहिलेसम्म पनि सरप्राइज लागिरहेको छ। यो विषयलाई पनि छोडिदिउँ। तर पहिलो पारीमा ब्याटिङ गर्दै मात्र आफ्नो खातामा 85 रन बनायो र पहिलो इनिङ सकिएपछि जब सुदूरपश्चिमका ब्याटरहरू मैदानबाट बाहिर आए, डगआउटमा आए र मिडियासँगको कुराकानीमा अथवा अन्य जो मिडियामा आइरहेका थिए, उपलब्ध भइरहेका थिए खेलाडीहरू, कोचहरू र अन्य अफिसियलहरूले चाहिँ पिच स्लो भएको बताइरहेका थिए। तर दिनेश अधिकारीलाई यो कुरा स्वीकार्य थिएन। दिनेशले यी सबै स्टेटमेन्टहरूलाई गलत साबित गरिदिए। विश्वका सफल अलराउन्डर मध्येका एक दिपेन्द्र सिंह एरीलाई उनको पहिलो ओभरमा नै 4 ठुला ठुला छक्का प्रहार गरिदिए र आफ्नो व्यक्तिगत खातामा दिनेश अधिकारीले जोडे 26 रन र लुम्बिनी लायन्सले पहिलो ओभरमा जोड्यो 27 रन, त्यो पनि फाइनलमा नेपाल प्रिमियर लिगको सिजन 2 को। दोस्रो पारीको चौथो ओभरमा जब स्कट कुगलाइन आएका थिए बलिङमा, ओभरको तेस्रो बल रहेको थियो, तेस्रो बलमा फेरि चौका प्रहार गरिदिए दिनेश अधिकारीले। त्यसपछिको बलमा फेरि लामो छक्का प्रहार गरिदिए। उनले कसैलाई पनि बक्सिस दिएनन्, कसैलाई पनि बाँकी राखेनन्। नेपाल प्रिमियर लिग सिजन 2 को फाइनलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स उपाधिको लागि भिडिरहँदा त्यहाँ 3 कुराको चर्चा भयो। एउटा चर्चा रहेको थियो लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलको ह्याट्रिक, दोस्रो चर्चा रहेको थियो शेर मल्लले जुन 3 विकेट लिए, त्यो 3 विकेटको चर्चा रहेको थियो भने सेकेन्ड पारीमा सबै चर्चा दिनेश अधिकारीले आफूतर्फ खिचिदिए र 13 बलमा 42 रन बनाए, उनी पेभिलियन फर्किए। तर जब उनी पेभिलियन फर्किए, पेभिलियन फर्किने बेलामा लगभग जितको रेखा कोरिसकेका थिए र लुम्बिनीलाई सहज जिततर्फ डोराइसकेका थिए। एक ब्याटरको रूपमा नेपाल प्रिमियर लिगको फाइनलमा जुन खालको पारी दिनेश अधिकारीले खेले, यो पारीको सबै क्रिकेट समर्थकहरूले सम्झना गरिरहनेछ। त्यसपछि धेरै समर्थकले उनी राष्ट्रिय टोलीमा पर्नुपर्ने कुराहरू पनि लेखे। विश्वकप जाने टोलीमा उनलाई राख्नुपर्ने सम्मका फ्यानका आवाजहरू पनि सामाजिक सञ्जालमा त्यो बेलामा आइरहेका थिए। नेपाल प्रिमियर सकिए लगत्तै दिनेश इन्डो नेपाल T20 league खेल्न चितवनतिर हानिए। त्यहाँ पनि अर्को सनसनी खेल खेले। उनले 8 बलमा 37 रनको not out पारी खेले।
Treat to watch for the eyes. And this time, the short scoop he has taken out from his pocket.
भलै यो खेलमा उनी ओपनिङमा आएका थिएनन्, तर जुन खालको आक्रामक पारी खेलिरहेका थिए त्यस हिसाबले हेर्दाखेरि उनी सुनिल नारायण जो खेलिरहेका थिए 17बाट 24सम्म आक्रामक रूपमा विश्वका विभिन्न लिगहरूमा खेलिरहेका थिए, तिनको नेपाली छाया यहाँ हामीले दिनेश अधिकारीमा देख्न सक्छौँ। हुन त कुनै पनि खेलाडीलाई तुलना गर्नु स्वाभाविक नहुन सक्ला, तर जुन खालको पारी खेलिरहेका छन्, जुन खालको एग्रेसिभ क्रिकेट खेलिरहेका छन्, ओपनिङमा आएर अथवा पहिलो बलबाट नै जुन एट्याक गर्ने उनको सोच रहेको थियो, त्यस हिसाबले मात्रै मैले यहाँ दिनेश अधिकारी र सुनिल नारायणलाई एक आपसमा तुलना गरेको हुँ। जुन शैली र आत्मविश्वासका साथ दिनेशले ब्याटिङ गरिरहेका छन्, त्यो नेपाली क्रिकेटका लागि राम्रो कुरा हो। नेपालको राष्ट्रिय टिममा पर्नका लागि उनले अझ धेरै मेहनत गर्नुपर्नेछ, बलिङमा अझ धेरै निखारता ल्याउनु पर्ने देखिन्छ। तर नेपालका फ्रेन्चाइजी लिगहरूका लागि भने दिनेश अधिकारी हट केक बनिसकेका छन्।
Tossed up again, same treatment again, into the crowd. Glorious, a stuff and a thing of beauty. Gonna go again. 4 sixes in the over.
It's been really good. Oh, that's beautifully hit this. That's gone all the way as well. That's in the crowd.
Sunil नारायणले कलकत्ताका लागि 17 बलमा 54 रनको त्यो पारी खेल्दा उनी मात्र 29 वर्षका थिए, तर दिनेश अधिकारी भने भर्खरै 22 प्रवेश गरेका छन्। अन्तर्राष्ट्रिय लिग र नेपाली राष्ट्रिय टोलीमा प्रवेशको सम्भावना दिनेशले आगामी दिनमा गर्ने मेहनतमा भर पर्नेछ। तर उनले नेपालका घरेलु लिगमा भने विश्वविख्यात सुनिल नारायणको छवि बनाइरहेका छन्। नेपाल प्रिमियर लिगको तेस्रो सिजनमा दिनेश अधिकारीबाट नेपाली क्रिकेट समर्थकहरूले अझ विस्फोटक र अझ ठुलो पारीको अपेक्षा गरिरहेका छन्। दिनेशको आगामी यात्रा अझै सफल बनोस् र अझै विस्फोटक बनोस्। नमस्कार।